आदरणीय श्रोताहरू, हजुरहरूलाई सबैलाई राधे राधेको अभिवादन र सबैलाई राधे राधेको अभिवादनका साथ आज हामी आचार्य मोहन अर्यालज्यूसँग धार्मिक सम्बन्धी एउटा कुराकानी गर्न गइरहेका छौँ, जसमा आज ध्रुवले कसरी चाहिँ मतलब त्यत्रो चाहिँ के अरे शक्ति आर्जन गरे र त्यत्रो मान सम्मान पाए, यो कुरामा चाहिँ गुरुदेवजीलाई प्रश्न जान्छ। नमस्कार गुरुदेव।
नमस्कार, धन्यवाद।
आज म हजुरलाई यो ध्रुव चरित्रको बारेमा, जसलाई नारदबाट चाहिँ शिक्षा प्राप्त भयो र वास्तवमा धेरैजसो तपस्वीहरूले, ऋषिमुनिहरूले ध्रुवले यत्रो चाहिँ सम्मान पाउँदाखेरि अलिकति खेद प्रकट गर्नुभएको भन्ने कुराहरू चाहिँ आएको छ। वास्तवमा ध्रुवको कसरी यस्तो उत्पन्न भयो, कसरी यस्तो पद प्राप्त भयो, यो कुरा अलि जनताहरू, धर्मप्रेमीहरू जान्न चाहनुहुन्छ। त्यस कारणले हजुरले यसलाई छर्लङ्ग पारिदिनुहुन्छ हुनेछ भन्ने म सादर अनुरोध गर्दछु।
प्रश्नको लागि धन्यवाद। त यहाँ सर्वप्रथम ध्रुवको बारेमा भन्नुपर्दाखेरि आदि मनु, स्वयम्भू मनुकी पत्नी शतरूपाबाट दुई भाइ छोराहरू जन्मिए। एक भाइको नाम प्रियव्रत र अर्को भाइको नाम उत्तानपाद। र ती उत्तानपादका दुईटी रानी थिए, एउटीको नाम सुनीति र अर्कीको नाम सुरुचि।
हजुर।
र यो उत्तानपाद जुन राजा थिए, उत्तानपाद, त्यो राजाको नाम उत्तानपाद भनेको उपरखुट्टी, भनेको खुट्टा माथि टाउको तल, भनेको हामीहरू सबै आमाको गर्भमा रहँदाखेरि यसरी नै बसेका हुन्छौँ र जन्मिँदाखेरि पनि पहिला शिर जन्मिन्छ, पछि मात्रै खुट्टाहरू आउँछन्।
तल। हजुर।
र यो हामीमा पनि घटित हुने हुनाले उत्तानपाद भनेको यो जीवात्माको प्रतीक उत्तानपाद। र सर्वस्यद्वै सुमति कुमति सम्पदा पत्ति हेतु, र सबैजनाका हृदयमा दुईटा कुराहरू विद्यमान हुन्छन्, एउटा सुमति एउटा कुमति। र सुमतिले सम्पत्ति दिन्छ भने कुमतिले विपत्ति दिन्छ। र सर्वस्यद्वै सुमति कुमति सम्पदा पत्ति हेतु, त यस्तै ती उत्तानपादका भनेको जीवात्माका पनि यो दुईटा बुद्धि हुन्छन्, एउटा सुमति र एउटा कुमति। र यहाँ सुमतिको यानि त्यो उत्तानपादका पत्नीको रूपमा सुमतिको प्रतीक को भन्दा सुनीति र कुमतिको प्रतीक हो सुरुचि। र हरेक जीवको गति र इन्द्रियहरूले मिठो मिठो खान खोज्छन् भनेको मनमा जे आयो त्यही गर्न खोज्छन् र मनपरी गर्नाले मान्छे जहिले पनि अधोगतिको प्राप्त हुन्छ। र सुनीति भनेको नीति अनुसार चल्ने, नीति भनेको चाहिँ नियम अनुसार। र यसरी मान्छेलाई मनपर्ने के हुन्छ, रुचि भनेको मनले जे गर्न चाह्यो त्यो मनले जे चाह्यो त्यो गर्न चाहन्छ। तर त्यसबाट मान्छे अधोगतितर्फ लाग्छ। तर उसले मान्छेले गर्नुपर्ने काम के हो भन्दाखेरि विवेकले के भन्छ, बुद्धिले के भन्छ, बुद्धि अनुसार चल्नुपर्ने हो। तर यहाँ उत्तानपादका दुईटी रानीमध्ये सुनीति उनलाई मन पर्दैन, सुरुचि मन पर्छ। त यो तपाईँ हामीहरूको पनि स्वभाव हो। र यहाँ नीति अनुसार, नीति धर्म अनुसार चल्ने हुनाले उनको चाहिँ छोरा जन्मिन्छ ध्रुव। ध्रुव भनेको शाश्वत, रहिरहने, अटल भन्ने कुरा बुझिन्छ। र यता सुरुचिबाट चाहिँ उत्तम नाम गरेको, र उत्तमको अर्थ त सामान्यतया त अर्थ उत्तम नै हो, असल भन्ने अर्थ लाग्छ, असल हो भन्ने लाग्छ। तर शब्दानाम अनेकार्था, शब्दका अनेक अर्थ हुन्छन् र एउटा अर्थमा उद्गतः तमः, उद भनेको ईश्वर हो र तम भनेको अन्धकार यानि अज्ञान हो। अज्ञानद्वारा ईश्वरलाई पनि जसले तुच्छ बनाएको छ, भनेको आध्यात्मिक ज्ञानलाई तुच्छ बनाएर यो भौतिक संसार नै सबै चिज हो भन्ने मान्यता राख्ने पुत्रको नाम हो उत्तम। र जुन ध्रुव हो, अटल हो, विश्वास हो, त्यसको नाम हो ध्रुव। भनेको ध्रुव भनेको विवेकको प्रतीक हो। र यसरी सुनीतिबाट विवेक रूप ध्रुवको जन्म हुन्छ भने सुरुचिबाट उत्तमको जन्म हुन्छ। र राजा आफ्नी कान्छी रानीपट्टि आसक्त हुन्छन् र कान्छी रानीलाई लिएर बगैँचामा बसिरहेको अवस्थामा खेल्दै खेल्दै ध्रुवजी त्यहाँ आउनुहुन्छ। र यी सुनीतिलाई त दरबारबाट पनि बाहिरपट्टि कुटिया बनाएर राखेका थिए, हेला गरेर राखेका थिए र बुवासँग त्यति साह्रै भेटै हुँदैन थियो। र अचानक खेल्ने क्रममा जब बगैँचामा जानुभयो र आफ्नो कान्छी आमासँग बसिरहेका, साथमै बसिरहेका आफ्ना बुवालाई देखेर झटपट उहाँ काखमा गएर बस्नुभयो। काखमा गएर के बस्नु भएको थियो कि उसले उत्तानपादले त त्यो छोरालाई, आफ्नै छोरा थियो, छातीमा लगाउन खोज्नुभयो, तर सुरुचिले बडो टेढो आँखाले हेरिन्। हे त्यहाँ हेरिन् मात्रै होइन कि उसलाई गलहत्याइन्, है त यो राजाको काखमा बस्न योग्य छैनस्, त यदि राजाको काखमा बस्ने हो भने तपसा राध्य पुरुषं तस्यैवानुग्रहेण मे, कि तैँले गएर तपस्या गर, तपस्या गरिसकेपछि भगवान खुसी हुनुभयो भने तैँले के वरदान माग भन्दाखेरि म सुरुचिको छोरा भएर जन्मिन पाऊँ र यसरी तैँले तपस्या गरेर सुरुचिको छोरा हुन पाऊँ भनेर तपस्या गरिस् र त्यसपछि मेरो कोखबाट जन्म लिइस् भने मात्रै त यो काखमा बस्न पाउनेछस्। अरे जब भगवान्कै तपस्या गरिसकेपछि त सुरुचिको गर्भमा बस्ने किन माग्ने त्यो है, त्यस्तो तुच्छ वरदान माग्ने हो भगवान्सँग है, त्यस्तो उसले निच्याएर बोली। तर ध्रुव सानै अवस्था, 5-6 वर्षको उमेर थियो, केही बोलेनन्। निश्वसन यथाही, छेत्रीको स्वभाव भएका उनी थिए। बुवा त मेरा पनि हुनुहुन्छ नि, म त आमाको काखमा त बसेका थिइनँ, मेरै बुवाको काखमा बसेका थिएँ भन्दै त्यो पनि आँसु चुहाउँदै सर्प जस्तै रिसाएको सर्प हुन्छ त्यस्तै उहाँ भुनभुनाउँदै फेरि आफ्नी आमाको पासमा जानुभयो सुनीति भएको ठाउँमा। र अनि ध्रुव रोइरहेको देखेर सोध्नुभयो आमाले, के भयो तिमीलाई भनेपछि उहाँले छोटकरीमा भन्नुभयो कि मलाई मेरो कान्छी आमाले मलाई बुवाको काखमा बस्न दिनु भएन भनेपछि अनि सुनीतिले पौरमुखा नितान्तम, आमाको बारेमा ध्रुवले त्यति कुरा बताउनु भएन बुवाको बारेमा, किन भन्दा बुवाको बारेमा सबै कुरा बताउने हो भने फेरि बुवाको भक्तिमाथि फेरि कमी आउँछ, बुवाको सबै कुरा दोष बताउनु पनि भएन। त पौरमुखा नितान्तम, अरू ऊ नगरवासीहरूले आएर त्यो कुरा सुनाएपछि पुरा थाहा भयो। र थाहा भइसकेपछि सुनीतिले भनिन्, मा मङ्गलम तात परेषु मंस्ता भुङ्क्ते जनोयम पर दुःखदस्त। हे छोरा, तिमीले कसैमाथि पनि नराम्रो नसोच, तिमीलाई जे भयो जस्तो दुर्वचन तिमीले सुन्यौ यो भुङ्क्ते जनोयम पर दुःखदस्त, तिमीले कुनै जन्ममा कसैलाई दुर्वचन बोलेका थियौ होला र त्यो बोलेको परिणाम स्वरूप आज तिमीलाई त्यो पूर्वजन्मको फलको रूपमा कान्छी आमाबाट यो वचन सुन्नु पर्यो र तिमी गएर तपस्या गर्न जुन कान्छी आमाले भन्नुभयो ठिकै हो, परम परमात्मा सबैभन्दा माथि हुनुहुन्छ, उहाँको तपस्या गरिसकेपछि हामीले नपाउने कुरा केही पनि छैन। यसरी उहाँले त त्यो ध्रुवलाई वन जाओस् भन्ने उद्देश्यले भन्नुभएको थिएन, तत्काल उहाँलाई थुमथुम्याउनको लागि एकछिन भयो भने उसको रिस कम होस् र ऊ त्यो कुरा बिर्सियोस् भनेर भन्नुभएको, तर ध्रुवले त्यसलाई वास्तविक रूपमा मनमा लिनुभयो र उहाँलाई निद्रै परेन र आमा सुतिरहेको अवस्थामा नै उहाँ बिहान उज्यालो नहुँदै आमा निद्रामा परेको बेलामा एउटा बत्तीलाई साक्षी राखेर ध्रुवजी वनतर्फ लाग्नुभयो। भनिन्छ कि यो हरेक मान्छेको पहिलो गुरु भनेको आमा हो। दुश्शीलो मातृदोषेण पितृदोषेण मूर्खता। आमा खराब भएपछि छोराछोरीहरू खराब आचरण भएका दुश्शील हुन्छ, शील स्वभाव नराम्रो भएका भने पितृदोषेण मूर्खता, पिता खराब भयो भने छोरा मूर्ख निस्किन्छ। र कदरियो वंशदोषेण भनेको यो कार्पण्य जुन छुचोपन केही नदिने, यो चाहिँ वंशको दोषले, र आत्मदोषेण दारिद्र्यता, र आफ्नै दोषले गर्दाखेरि मान्छेले दरिद्रता पाउँछ। यहाँ सुनीति जस्ती महान भक्तिमती आमा पाएको हुनाले त्यस्तो सदुपदेशबाट अभिप्रेरित भएर ध्रुवजी वनतर्फ लाग्नुभयो त्यत्रो 5-6 वर्ष। तर उहाँले तपस्या गर्ने कसरी गर्ने केही पनि थाहा थिएन। र भगवानको प्रेरणाले नारदजी ध्रुवजीलाई भेट्नको लागि बाटोमै आइपुग्नुभयो। ध्रुवजी जाँदै गरेको उहाँले ध्रुवलाई वन जानबाट रोक्ने प्रयास गर्नुभयो। रोक्ने प्रयास भन्दा पनि उहाँले परीक्षा लिन खोज्नुभएको, यो एकछिन रिसले मात्रै यो जाँदैछ कि वास्तविक यसको मनमा भगवान्लाई भेटाउने चाहिँ उसको इच्छा छ भनेर, तिमी क्षत्रिय छौ र अझै तिम्रो वन जाने बेला भएको छैन, चौथो अवस्थामा बुढेसकालमा जाने हो भनेपछि तर ध्रुवले यो कुरा मान्नु भएन। म वनमा गएर भगवान्लाई म तपस्या गर्छु, मलाई हजुरले उपदेश दिनुहोस् भनेपछि उसको निष्ठा देखेर ध्रुवले भगवानको उपासना गर्ने मन्त्र दिनुभयो। यो प्रसिद्ध मन्त्र जुन 12 अक्षरको छ, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र दिनुभयो। र यमुनायाः तटम शुचि, मधुवनमा यमुनाको किनारमा बसेर ध्रुवजीले तपस्या गर्नुभयो। र कुनै पनि नियम पालना गर्दाखेरि सधैँ दिनको 3-4 चोटि खाने मान्छेले एकचोटि खानै छोडिदियो भने उसमा अकस्मात चक्कर आउने, मूर्छा पर्ने र जे पनि हुन सक्ने अवस्था आउँछ। र कुनै पनि नियमलाई पालना गर्दाखेरि बिस्तारै बिस्तारै उहाँले पहिलो महिनामा फलफुलहरू खानुभयो र फेरि त्यो केही पछि त्यो फलफुल पनि केही दिन बिराएर खान थाल्नुभयो र त्यसपछि फेरि उहाँले ती अर्कोचोटि चाहिँ त्यो फलफुल पनि खान छोड्नुभयो, रुखका पातहरू, र पछि पात पनि खान छोड्नुभयो अनि पानी मात्रै, र पानी पनि उहाँले 7-7 दिनमा मात्रै खाने, यस्ता अनेक किसिमका नियम लगाउँदै 6 महिना पुगिसकेपछि त उहाँले पानी पनि खान छोडेर अरू त अरू प्राणायामद्वारा एउटा खुट्टाले भुइँमा टेकेर हात माथि गरेर अनि सासै रोक्नुभयो। र यो हामी जीवात्मा परमात्माका अंश भएको हुनाले यो इन्टरनेटको जालो जस्तै एउटासँग अर्कोसँग कनेक्सन हुन्छ अरे। ध्रुवले जब प्राण रोक्नुभयो नि, रोक्दाखेरि त सम्पूर्ण प्राणीहरूकै सास रोकियो अरे। अनि देवताहरूले भगवान्लाई प्रार्थना गर्न गए कि तपाईँको भक्तले तपस्या गर्दैछ, तपाईँ उहाँलाई वरदान दिन जानुहोस् भनेपछि अरू ठाउँमा भगवान भक्तलाई दर्शन गर्न दर्शन दिन जानुहुन्छ, तर मधुर वनम भक्त दिदृक्षया गतरे, त्यहाँ मधुवनमा उसलाई ध्रुवलाई त दर्शन गर्न जानुभयो अरे नारायण, दर्शन दिन होइन, दर्शन गर्न आफ्ना भक्तलाई, भक्त दिदृक्ष, ओ कस्तो छ यो भक्त मेरो, 5-6 वर्षको भन्न भक्त दिदृक्षयागत हेर्नको लागि जानुभयो भगवान उहाँ। र नभन्दै आइसकेपछि त भक्त ध्यानमा, मानसिक ध्यानमा निमग्न हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो। चतुर्भुज स्वरूप, एउटा हातमा शङ्ख, अर्को हातमा चक्र, गदा, पद्म लिएका नारायणको स्वरूप ध्यानमा हुनुहुन्थ्यो। भित्र हृदयमा प्रफुल्लित मुद्रामा ध्यान गर्दै हुनुहुन्थ्यो कि भगवान नारायण अगाडि उभिनु भएको छ। अब उहाँले आँखा बन्द गरेर ध्यान गर्नुभएको छ, तर ध्रुवजी जाग्ने कुरै भएन। त भगवान्ले तुरुन्तै त्यो भित्रको चतुर्भुज स्वरूपलाई खिच्नुभयो, अन्तर्ध्यान हुनुभयो भित्रबाट। र ध्रुवजी छटपटाएर आँखा खोल्नुहुन्छ त प्रत्यक्ष नारायण भगवान अगाडि उभिनु भएको। बोलो नारायण भगवानको।
जय होस्।
र यसरी नारायण भगवानलाई देखेर साष्टाङ्ग प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि अनि उहाँलाई नारायणले उठाउनुभयो र स्तुति गर्न खोज्नुभयो, प्रार्थना गर्न खोज्नुभयो। उहाँ न स्कुल जानुभएको थियो न केही पढ्नु भएको थियो, के बोल्ने केही पनि थाहा भएन।
त भगवान नारायणले ध्रुवको मनको बात जानेर पस्पर्श बालम कृपया कपोले शङ्ख, आफ्नो शङ्ख लिएर ध्रुवजीको गालामा लगाइदिनु भयो। गालामा लाउनु त्यो ज्ञानको प्रतीक शङ्ख हो। अनि ध्रुवजीलाई सम्पूर्ण ज्ञान भरि भराउ भएर आयो र ध्रुवजीले योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना। ध्रुवजीले बडो दिव्य स्तुति गर्नुभयो, प्रभु हजुर नै मेरो अन्तःकरणमा जिब्रोमा पसेर मेरो दिमागमा पसेर मलाई यो वाणी बोल्ने चाहिँ मलाई यो हिम्मत दिनुभयो, हजुरलाई म प्रणाम गर्दछु भनिसकेपछि अनि भगवान खुसी भएर वरदान माग्नको लागि भन्नुभयो, प्रभु म त वरदान केही माग्न जानेकै छैन भनेपछि भगवान तिम्रो इच्छा मलाई थाहा छ, तिमी गएर महान राज्य बाँचुन्जेलसम्म 36,000 वर्षको राज्य तिमीले पाउनेछौ र मृत्यु भइसकेपछि तिम्रो लागि वैकुण्ठ धाम होइन कि बेग्लै लोक मैले बनाइदिन्छु, जुन लोकलाई के भनिनेछ ध्रुव लोक, त्यहाँ जानेछु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। र अन्तर्ध्यान भएर ध्रुवजी फर्किने बेलामा अनि ध्रुवलाई पश्चाताप लाग्यो रे, मैले नारायणलाई उपासना गरेर मैले चाहिँ के मागेँ भन्दा त फलिकार निवाधन, एउटा राजालाई प्रसन्न गरेर अनि राजाले चाहिँ के चाहन्छस् तैँले भन्दा राजाले त बोराका बोरा मोती हिरा पनि दिन सक्थ्यो नि, मलाई चाहिँ के चाहिन्छ भन्दा त मैले 10 बोरा भुस चाहिन्छ भने जस्तो। यो त संसारिक सुख भने त एउटा भुस जस्तै हो नि, नष्ट वस्तु, नाशवान वस्तु मैले मागेँ भनेर ध्रुवलाई त्यो 36,000 वर्षको राज्य उहाँलाई त्यो के भयो, उहाँलाई खेद भयो रे। र उहाँ रमाउनु भएन। र त्यही पनि भगवानको आशीर्वाद अनुसार उहाँले 36,000 वर्ष राज्य गरेर फेरि उहाँ बुढेसकालमा फेरि उहाँले तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि उहाँ यति महान भक्त हुनुभएको थियो कि मृत्यु आयो, मृत्युले उहाँलाई आक्रमण गर्न सकेन। मेरो त इज्जत राखिदिनुहोस् भनेपछि मृत्यु मूर्धनि पदम दत्वा आरुरोहा धुतम गृहम, मृत्युले टाउको निहुरायो अनि त्यो मृत्युको टाउकोमा खुट्टा राखेर ध्रुवजी ध्रुवलोकमा जानुभयो भनेको छ। मृत्यु मूर्धनि पदम दत्वा आरुरोहा धुतम गृहम, आफ्नो दिव्य घरमा ध्रुवलोकमा उहाँ प्रस्थान गर्नुभयो। प्रस्थान गर्ने क्रममा उहाँलाई फेरि ओहो मेरी आमाले गर्दाखेरि म यत्रो लोक पाएँ, तपस्या गर्ने मैले यो मौका पाएँ, उहाँले आमालाई सम्झिनुभयो सुनीतिलाई। त सुनीतिलाई सम्झिने बित्तिकै त्यहाँ भगवान्ले देखाइदिनु पुरो यानेन गच्छति, आफू पछि आफूभन्दा आमा त अगाडि गइराख्नु भएको छ ध्रुवलोकमा भनेको भगवान्ले यो देखाउन खोज्नुभयो, ध्रुव तिमी जस्ता भक्त जसको कुलमा जन्मिन्छन् ती आमा दुर्गतिमा पर्छिन्, ती त तिमी भन्दा त आमा अझ पहिले नै पुगिसक्नु भएको छ। र यसरी ध्रुवले 6 महिनामा नै भगवान्लाई प्राप्त गरेको देखेर केही ऋषिहरूले भगवान्सँग असन्तुष्टि व्यक्त गरे कि हामीले त यत्रो तपस्या गर्छौँ र पनि भगवान प्राप्ति हुँदैन। कसैलाई भनेको भलो त के हो, समदर्शी पनि हो, समवर्ती पनि हो, सबैमा समान भाव पनि राख्नुहुन्छ, तर ध्रुवलाई त्यति छिटो प्राप्त हुने, अरूलाई 10-10 हजार वर्ष तपस्या गर्ने यो के हो भनेपछि भगवान नारायणले ती ऋषिहरूको हृदयमा ध्रुवको पूर्व जन्मको एउटा दृश्य देखाइदिनु भयो कि ध्रुव पहिलो जन्ममा एकजना ऋषि हुनुहुँदो रहेछ। जङ्गलमा तपस्या गर्ने क्रममा उहाँ वैकुण्ठ धाममा मोक्ष प्राप्तिमै जान जान लाग्नु भएको थियो। मात्रै के थियो कि उहाँको अगाडिबाट एउटा राजकुमार घोडा हात्तीमा चढेर जाँदै गरेको देख्नुभयो। ओहो, उहाँलाई त्यो देखेपछि मनमा एउटा इच्छा जागृत भयो के हो, हामी ऋषिमुनिहरूको त के जीवन सुक्खा होइन, खालि खरानी धस्ने, जङ्गलमा बस्ने, जटा पाल्ने, यो पो जीवन त। मस्त हात्तीमा चढाएको छ, सबैले जय जयकार गरेको छ, मिठो मिठो खाछ, वरिपरि सबै चाहिँ झुक्ने सलोट मार्नेहरू छन् भने यस्तै हुन पाए हुन्थ्यो। उहाँलाई एउटा यो इच्छा जागृत भयो। केही समयपछि उहाँको प्राण छुट्यो। र यही इच्छा पूर्ति गर्नको लागि अब जुन गीतामा भनिया छ नि कि भक्ति गर्दा गर्दै उसले केही कमी रह्यो, उसको बिचैमा उसको मृत्यु भयो, वैकुण्ठ नजाँदै मोक्ष प्राप्ति नहुँदै भने अर्को जन्ममा शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते, पवित्र कुलमा जन्म हुन्छ भन्ने जस्तो कुराले यहाँ प्रेरित गरेर उत्तानपादको जस्तो पवित्र कुलमा जन्मिए र तत्र तम बुद्धि संयोगम, त्यहाँ उनले बुद्धि संयोग भनेको, त्यहाँ बुद्धि संयोग भनेको के हो? त्यो कान्छी रानीले, कान्छी आमाले चाहिँ तैँले तपस्या गरेर भक्ति गर, मेरो गर्भमा आइजा भनेर जुन पिन्च हुने खालको वचन सुनाउनु भयो नि, त्यो ध्रुवलाई वास्तवमा सद्गतितर्फ त्यो मोक्ष प्राप्ति गर्ने साधन थियो कि त्यो। यदि त्यो नभनेको भए त ध्रुव त्यहीँ संसारिक हुने थिए। र त्यही भएर यो मामङ्गलम तात परेशु ममता भनेको कसैले दुःख दियो भने त्यसमाथि कहिले पनि आफूले दुर्भाव नराख्ने रे। त्यो चाहिँ परदुख आफूले कुनै जन्ममा कसैलाई दुःख दिया थियो होला, त्यसकै परिणाम अहिले आएको हो भन्ने किसिमको बुझेर र यी कुराहरूले त त्यो ध्रुवलाई ध्रुव कसले बनायो? त्यही सुरुचिको दुर्वचनले। रामलाई राम कसले बनायो? कैकेयीको वरदानले। हेर्नुहोस् त, यसलाई हामीले नराम्रो मान्छौँ र यही भन्ने सानो ध्रुवको चरित्र लियौँ।
ल ल, धन्यवाद गुरुदेव।
अस्तु।
यो ध्रुवको पूर्व चरित्र बारेमा धेरैजसो चाहिँ बुझिएको थिएन, सर्लङ्ग पारिदिनु भयो, सधन्यवाद ज्ञापन गर्दछु।